नेपाली समाजमा एउटा लोकोक्ति प्रख्यात छ, अरूलाई पर्दा कुरो आउँछ, आफूलाई पर्दा ज्वरो आउँछ। हो, अहिले गृहमन्त्री रमेश लेखकलाई यस्तै भएको छ। विषय प्रष्ट छ, मानव तस्करी प्रकरणमा गृहमन्त्री लेखकको कनेक्सन। तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा प्रश्न उठेपछि संसदमा घोक्रो फुलाएर राजीनामा माग्ने कंग्रेस नेता एवं हालका गृहमन्त्री लेखकमाथि नै अहिले गम्भीर प्रश्न उठेको छ। मानव तस्करी जस्तो गम्भीर अपराधमा उनको नाम जोडिएको छ। तर हिजो रवि लामिछानेलाई नैतिकताको पाठ पढाउँदै र संसदको इतिहास सम्झाउँदै गरेका लेखक राजीनामा दिनु त परको कुरा, यस विषयमा अहिले चुइक्क बोलेका छैनन्। एकपटक हेर्नुस्, त्यति बेला रवि लामिछानेलाई हालका गृहमन्त्री लेखकले कसरी नैतिकताको पाठ पढाएका थिए।
मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के के भयो? एकपटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ, विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ, त्यो पनि यसै संसदको इतिहास। र यसै सेरोफेरोमा अहिले सरकारमा रहनुभएका माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी यो सहकारीको रकम अपचलन गर्ने, ठगी गर्ने, दुरुपयोग गर्ने विषयमा उहाँ संलग्न रहनु भएको छ भन्ने कुरा हामीले लगातार उठाएका छौँ। र हामीले यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय, कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ।
यति हेरेपछि लाज पनि लजाउँछ। नैतिकता र इमान्दारिता भन्ने शब्द शब्दकोशबाटै मेटिन चाहन्छन्, तर सत्तामा बसेको देशकै ठूलो पार्टी कंग्रेस भने थाहै नपाए जसरी बसिरहेको छ। न कंग्रेसले मन्त्री लेखकलाई फिर्ता बोलाएको छ, न प्रधानमन्त्रीले बर्खास्त गरी छानबिन गर्ने आँट गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा रहेका गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईले मन्त्री लेखकलाई दैनिक 50 लाख रुपैयाँ बुझाउनु पर्ने बयान दिएको सार्वजनिक चर्चा छ। भट्टराईलाई मन्त्री लेखकले नै अध्यागमन विभागमा पठाएका थिए। अख्तियारले छापा हान्ने तयारी गरेपछि उनकै निर्देशनमा हतार हतार भट्टराईलाई अध्यागमनबाट सरुवा गरेर मन्त्रालयमै तानिएको थियो। सरुवा भइसके पनि भट्टराईले रमाना लिन भ्याएका थिएनन्। त्यही मौकामा अख्तियारले अध्यागमनमा छापा हान्यो र उनलाई नियन्त्रणमा लियो। पक्राउ लगतै सामान्य सोधपुछ गरी अख्तियारले भट्टराईलाई तारेखमा छाड्यो। उनको मोबाइल फोन जफत गरी अख्तियारले अनुसन्धानका लागि फरेन्सिक ल्याब पठाएको छ। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले विस्तृत अनुसन्धान भइरहेको जानकारी दिएका छन्। भिजिट भिसामा खाडी देश जानेसँग अध्यागमनमा 50,000सम्म र युरोपियन देश जानेसँग 3 लाख रुपैयाँसम्म असुली हुने गरेको स्रोतले जनाएको छ। प्रश्न उठ्ने बित्तिकै राजीनामा दिनुपर्छ भन्ने विगतको परम्पराबारे राम्रै जानकार रहेका लेखक अहिले आफूलाई परेपछि भने अनुसन्धान पर्खने मुडमा छन्। हिजो रवि लामिछाने गृहमन्त्री हुँदा प्रमाण नष्ट हुन सक्ने र स्वार्थ बाझिने भन्दै चिच्याउने कंग्रेस अहिले मुखमा बुझो लगाएर बसेको छ। गृहमन्त्री लेखकका स्वकीय सचिव जनक भट्ट अख्तियारले सोधपुछ गर्दैमा भ्रष्टाचार हुन्छ भन्दै उल्टै प्रतिप्रश्न गर्छन्।
तीर्थ भट्टराईलाई अध्यागमनबाट सोधपुछको लागि लियो भन्नेसम्म सत्य नै भयो। त्यो भित्रका कुरा हो कसो हो भने त्यो त अनुसन्धानको पार्ट हो। अनुसन्धान भएपछि सबै कुरा आउला नि त बाहिर। तपाईँलाई के सोधपुछ गर्दैमा कसैले बोलायो भनेपछि कि त तपाईँ त्यो बोलाउने मान्छेले सोधपुछ गर्नेले पुष्टि गर्नु पर्यो कि यो मैले सोधेँ उहाँलाई अनि यो जवाफ उहाँले दिनुभयो भनेर उहाँले पुष्टि गरिदिनु पर्यो, कि त जवाफ दिने मान्छेले मलाई यो सोधेको थियो, मैले यो जवाफ दिएँ भनेर। अब त्यसै अनुमानको भरमा यो बोले कि ऊ बोले कि भनेर अथवा यो गर्यो उ गर्यो भने अहिले हतार हुनु र त्यो अनुसन्धान गर्ने उसको सम्बन्धित निकायले अनुसन्धान गरिराखेको छ। अनुसन्धानमा भोलि अनुसन्धान भएपछि त सबै कुरा त बाहिर त केही बाँकी रहनेवाला त छैन। अब त्यहाँले सबै यो भयो भने सबै कुरा त बाहिर त ल्याउला नि त, अनुसन्धानको विषय के के रहेछ भनेर। त्यो त प्रवक्ताले भन्ला अथवा अनुसन्धान अधिकारीले भन्ला, जसले भन्ला।
हरेक सरकार बन्दा गृहमन्त्री कसले लिने भन्ने रस्साकसी दलहरूबीच हुने गरेको छ। तर विगतका धेरै गृहमन्त्रीको अनुभव त्यति सुखद छैन। खुमबहादुर खड्कादेखि गोविन्दराज जोशी, विजय गच्छादार, बालकृष्ण खाँड, कृष्णबहादुर महरा, रवि लामिछानेसम्म अनुसन्धानमा तानिएका छन्। अब बहालवाला गृहमन्त्री रमेश लेखक पनि यही लहरमा मिसिने सम्भावना बढेको छ।